आज म यो भन्दैछु भनेपछि कालेश्वर बाबामा आज गङ्गा दशहराको जो मेला लागेको छ, उहाँ श्रद्धालु भक्तजनहरू जति आएका छन् त्योमा यो कालिका माताको दर्शन गर्यो भने उनको घरमा दरिद्रता कहिल्यै पस्दैन। म यो कालिका माताको भक्तका हिसाबले, माताका हिसाबले म आज घोषणा गर्दैछु, हजुरहरू आउनुहोस्। जति कालेश्वर बाबाका मन्दिरमा दर्शन गर्नुहुन्छ, कालेश्वर भनेको काली हो, काली भनेको कालेश्वर हो। यो शक्ति दुई शक्ति एक हो। कालेश्वर बाबा भया भने कालेश्वर र काली भनेको एकै रूप हो। धन्यवाद शीतल भाइ, हजुरलाई आज गङ्गा दशहराको पनि हजुरलाई शुभकामना छ। सम्पूर्ण हिन्दू धर्मावलम्बीलाई आज गङ्गा दशहराको शुभकामना। कालिका माताले सबैको रक्षा गरून्, नक्टा बाबाले, सिद्ध बाबा वैद्यनाथले सबैको कल्याण गरून्। यो हजुरहरूकै आशीर्वादले बन्दैछ। जसरी यो हाम्रो पर्खाल खैरे खोलाको पर्खाल थियो, त्यसबाट बचेको पैसा खैरे खोलाका हाकिमहरूलाई, राष्ट्रिय सूर्य बाबाका हाकिमहरूलाई धन्यवाद छ। त्यसै गरी हाम्रा नेपाली काङ्ग्रेसका वडा नम्बर 4 का क्षेत्र नम्बर 1 को राजधानी वडा नम्बर 4 का सभापतिज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँले एकदम सुपथ मूल्यमा यो झालरको व्यवस्था गरेका छन्। यो पैसा त्यो खैरे खोलाको पर्खालबाट बचेको पैसाले बन्दैछ। यसमा माताको लीला अपरम्पार छ, हेर्नु। यो तिनटै उसमा यो झालर बन्यो, त्यसपछि यो गेटमा पनि बन्यो, त्यसपछि यो भीमसेन मन्दिरमा पनि बन्यो।
उहुँ।
हजुरहरूकै आशीर्वादले देश विदेशमा बस्नुहुने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूकै आशीर्वादले यो झालर बन्दैछ।
यहाँको माग र सम्बोधनका विषयमा के भन्नुहुन्छ?
म त यहाँका जनप्रतिनिधि हजुरको वडा नम्बर 4 का वडा अध्यक्ष र मेयर पोतीलाल चौधरीजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो कि उहाँले बेला बेलामा यस मन्दिरमा उहाँले कहिले पनि उहाँले मेयर पोतीलाल चौधरी र अर्जुन ढकालले 1 नम्बरबाट 10 नम्बर वडाका अध्यक्ष कार्यपालिका, सम्पूर्ण कार्यपालिकाले यसमा धेरै सहयोग गरेको छ। यो मेयर साहबले त हजुरको 37 फिटको शिवजीको मूर्तिको पनि हजुरले त्यहाँ समाचार बनाउनु भएको, आफ्नो जन्मदिनका दिन उहाँले 37 फिटको शिवजीको मूर्तिको शिलान्यास पनि मेयर साहबले गर्नुभएको छ। जति बखान गर्यो त्यति कम छ हजुरको। यो मेन भनेको हजुरको मिडिया मार्फत जति यो यसको कालिका माताको अस्ति पनि बाबुराम भट्टराईजी आउनुभयो, त्यसरी सतपालजी महाराज आउनुभयो, त्यसरी शेरबहादुर दाई आउनुभयो, गृहमन्त्रीजीहरू आउनुभयो, पन्जाबबाट श्रद्धालु भक्तजनहरू आउँदैछन्। यस माताको चमत्कार यति शक्ति छ, जसरी आज गङ्गा दशहरा भकुण्डामा कालेश्वर बाबाको मन्दिरमा मेला लागिराखेको छ। म आज मेरो सौभाग्य भन्नुहोस्, हजुरले जो आज मिडिया हजुरले गर्नुभयो, कालेश्वर र काली यी एकै हुन्, आधा शरीर कालेश्वर आधा शरीर काली भनेर उहाँ दर्शन गर्ने मान्छेले यहाँ कालिका माताको गर्यो भने उसको जिन्दगीभरि दुःख आउँदैन। आज यो गङ्गा दशहराको दिन म बोल्दैछु, यो आज हजुर पनि मैले हजुर आफै एटोमेटिक मन्दिर कालिका मन्दिरमा आउनुभएको, यो सौभाग्य आज कालिका माताले यसरी तान्यो हजुरलाई।
जस्तै।
यो मिडियै मार्फत जसरी 144 वर्षमा कुम्भको मेला लाग्यो भनेर भन्यो योगी मुख्यमन्त्रीजीले, 144 वर्षपछि कुम्भको मेला लाग्दैछ प्रयागराजमा भनेर जसरी उहाँले धर्मको प्रचार, आफ्नो सनातन धर्मको प्रचार गर्नुभयो। आज म यो भन्दैछु भनेपछि कालेश्वर बाबामा आज गङ्गा दशहराको जो मेला लागेको छ, उहाँ श्रद्धालु भक्तजनहरू जति आएका छन् त्योमा यो कालिका माताको दर्शन गर्यो भने उनको घरमा दरिद्रता कहिल्यै पस्दैन। म यो कालिका माताको भक्तका हिसाबले, माताका हिसाबले म आज घोषणा गर्दैछु, हजुरहरू आउनुहोस्। जति कालेश्वर बाबाका मन्दिरमा दर्शन गर्नुहुन्छ, कालेश्वर भनेको काली हो, काली भनेको कालेश्वर हो। यो शक्ति दुई शक्ति एक हो। कालेश्वर बाबा भया भने कालेश्वर र काली भनेको एकै रूप हो। अरू यसमा यति चमत्कार छ, जसले यसमा राम्ररी हजुरकै भनौँ यो फाउन्डेसन हाल्दै थियो, हजुरले यो समाचार बनाउनु भयो, हजुरको हेर्नुहोस् कति भएछ त्यहाँ पिल्लरमा हजुरले सिमानाका बारेमा गर्नुभयो, एसएसबीसँग लड्नुभयो, सबैसँग लड्नुभयो, लेकिन कसैले हजुरलाई हल्लाउनु सकेन, किनभने त्यो कालिका माताको शक्ति हो। जसरी रमेश लेखक हेर्नुहोस्, अहिले उहाँले गजुर कुनको जलौको गजुर उहाँले शेरबहादुर दाईबाट दिलाउनु, उनी आज हल्लिएका छैनन्। उहाँ कालिका माताले उहाँको रक्षा गरिराखेको छ। त्यसरी मेयर पोतीलाल चौधरीलाई हेर्नुहोस्, दुई दुईचोटि मेयर भए। अर्जुन ढकाललाई हेर्नुहोस्, प्रकाश श्रेष्ठ जो कि यो फाउन्डेसन बनाउँदाखेरि प्रकाश श्रेष्ठले लगभग 15 दिन तालिमवाला मिस्त्री पठाइदिएको, उहाँको चमत्कार हेर्नु वडा नम्बर 6 का। त्यसै गरी 10 नम्बर वडाका मेयर उपमेयर सबैको यसमा कार्यपालिका सम्पूर्णले यसमा सहयोग गरेको छ। यसमा यति शक्ति छ, यसको बखान गऱ्यो भने कमै छ। हेर्नुहोस् गेटै हेर्नुहोस्, करोडौँ रुपियाँ त गेट बनिसक्यो, करोडौँ रुपियाँ मन्दिर बन्दैछ। यो झालर हेर्नुहोस्, यो आज सागौनको रूपमा यो हाम्रा पुर्खाहरूले लगाएका रुखबाट आज यही माताकै उसमा बन्दैछ। हेर्नुहोस्, म कृष्णबहादुर चन्द राजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले जो यो झालरको सुपथ मूल्यमा, एकदम सुपथ मूल्यमा उहाँले त्यो चिया पनि आउँदैन होला, यो झालरको भन्यो भनेपछि चिया पनि आउँदैन, उहाँले यति सहयोग गर्नुभएको छ। यो सम्पूर्ण मलाई दिने फल पनि हाम्रा कृष्णबहादुर चन्द नेपाली काङ्ग्रेसका वडा सभापतिज्यूलाई कालिका माताले कल्याण गरून्, जो उहाँले यो झालरको व्यवस्था गराउनु भयो। यहाँ आएर सबै डल्लो खोजेर उ गरेर सबै चिज हाम्रो चन्द्रजीले गर्नुभयो। उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि आज गङ्गा दशहराको दिन जो आएर कालिका मातामा यो कालिका माताको चमत्कार आज कालेश्वर बाबामा गङ्गा दशहराको मेला लाग्दैछ। म भक्तजनहरूलाई यो कालिका माता र कालेश्वरको शक्ति जो हजुरले मेरा एउटा सानो मान्छेको मुखबाट जो वाणी निक्ल्यो त्यसमा जो कालेश्वर बाबाका दर्शन गर्छन्, यो कालिका माताको दर्शन गर्नेलाई कहिले दरिद्रता सुखै सुख हुन्छ भन्दै म पनि हजुरहरूबाट बिदा हुन्छु। जय महाकाली।
हस्, जय महाकाली। समय र सान्दर्भिक विचारका लागि यहाँलाई धन्यवाद।